पहिला चाहिँ यो हेर्नु।
3 घण्टामा 13 नम्बरमा ट्रेन्डिङमा थियो भने 4 घण्टाको हाराहारीमा 11 नम्बरमा ट्रेन्डिङ, त्यसै गरी 16 घण्टामा 3 नम्बरमा ट्रेन्डिङ, 20 घण्टामा 2 नम्बरमा ट्रेन्डिङ।
देख्नुभयो त, भिडियो रिलिज गरेको, भिडियो भन्दा नि सङ रिलिज गरेको चाहिँ एक दिनमै trending number 1। That is V10। अनि आजभन्दा 10 वर्ष अगाडि सायद 2014तिर, 14भन्दा अगाडि चाहिँ भिटेन भन्ने नाम कसैलाई थाहा नै थिएन के। तर अहिले 2024मा सायद भिटेनलाई नचिन्ने कोही पनि छैन होला।
माथि तर आफ्नै अगाडि गिरे म। यस्तै छ लाइफ, आफ्नै मान्छेहरूले चिनेन, अर्कै नजरले हेर्छ, सायद पारा मेरो ठिक थिएन।
Hey guys, welcome back to our channel. Hope you guys are doing good. And today we're gonna talk about how V10 is on the top of Nepop or Nepali hip hop. Samir Ghising, aka V10. भिटेनको songs or भिटेनलाई मन पराउने त धेरै छन्, तर मन नपराउने पनि कोही कोही चाहिँ छन् है। एन्ड त्यसमध्ये एउटा म पनि थिएँ, because of his छाडापन in his song.
थाहा छ म्याच सिक्ने कसले के गर्दैछ, कसले के म्याच सिक्ने, यताउता दायाँ बायाँ चल्दैन नि म्याच सिक्ने।
तर पछि बुझ्दै जाँदा चाहिँ उसको हम्बल नेचर अनि डाउन टु अर्थ नेचरले चाहिँ मलाई पनि भिटेन मन पर्न थालेको छ। एन्ड I think धेरैलाई त्यस्तै भएको होला। अनि भिटेनको कुन इन्टरभ्यू पोडकास्टमा पनि भनेको थियो कि ती शब्दहरू नराखेर चाहिँ फ्लो नै बन्दैन अरे कि।
तर आफूभित्रको मान्छेलाई मार्नु हुँदैन भन्ने कुरा मैले गर्न खोजेँ हो। ऱ्यापरहरूलाई यदि रिस उठिरहेको छ भने बोल्न पायो उसले। त्यो एउटा हिपहप हो, ऱ्याप हो यार, त्यति चाहिँ हान्नुपर्छ क्या। सब ऱ्यापरलाई भन्छु क्या बरु म, होइन, हान्ने हो, फरकै पर्दैन।
एन्ड अनि ल कुरा गरौँ के कारणले V10 is on the top. Number 1, he doesn't give a fuck about anything or anyone. Literally मनमा जे लाग्यो सिधै गीतमा उतार्छ।
काउन्टर हान्ने सोचिरहेछस् मुजी, खबरदार त इज्जत गर भेट्लास् फेरि, मेरो ग्याङ छ नेपालभरि।
And that's makes V10 a number 1. And number 2, कोही ऱ्यापरको ऱ्यापरसँग बिफ पर्छ, कोही ऱ्यापरको युट्युबरसँग बिफ पर्छ, तर भिटेनको सिधै नेपाल पुलिससँग बिफ पर्छ। एन्ड यस, भिटेनलाई डिस हान्ने त धेरै छन्, तर भिटेनले भने पुलिसलाई डिस हान्छ।
के गर्न खोजेको थाहा छैन, जेल हाल्छ मलाई समातेर के मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस।
यसै गरी नम्बर 3, his lyrics.
बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ, जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ।
And his music experiments. भिटेनको गानामा धेरै त्यति डिप अरू त्यति डोप लिरिक्स त नहोला, तर जति पनि लेख्छ उसले आफ्नो स्ट्रगल अर लाइफमा घटेको कुराहरू लेख्छ, जो कारणले चाहिँ अडियन्ससँग कनेक्ट गर्न, एकदम छिटो कनेक्ट गर्न हेल्प गर्छ। And number 4, videography in his song. Literally भिटेनको videography like top as shit.
बाटोमा वान्टेडमा छ रे मेरो नाम, पत्रिकाले खबर छापेछ।
लिटरली लास्टै नै खतरा भिडियो गराउँछ। अनि I don't think कुनै पनि यो नेपाल आर्टिस्टहरूले त्यो लेभल चाहिँ म्याच गर्न सकेको छैन होला। अनि भिटेन हुन त भिडियोहरू ढिलो ढिलो रिलिज गर्छ, तर कडा रिलिज गर्छ। एन्ड इभन इन्डियन ऱ्यापरलाई पनि भिटेनको भिडियोग्राफी कपी गरेको एलिगेसन लागेको छ।
ये जो पारा, ये जो वीटन करके बंदा है ना, स्टैन इसको कॉपी करता है वीडियो से लेकर सब। जाके देख लो यूट्यूब पे। स्टैन स्टैन का क्या 307 ना, 307 स्टैन का 307 और इसका पारा पारा डिलीट हो गया कोई तो कॉप वॉप के रिलेटेड के सीन। बट नंबर गारी और पारा पारा देखो, पारा पारा पहले आया था, उसके बाद नंबर गारी आया था। जरा जाके देखो, जरा जाके देखो ना, तुम लोग को समझेगा कौन क्या कॉपी। मैंने उसको स्टैन को दिखाया, मेरे को बोलते कौन है, मेरे को नहीं पता, जबकि A to Z copy किया, A to Z video copy किया वीटन का। चूतिया।
And last but not the least, उसको फ्यानसँग कनेक्सन अनि जसरी त्यो स्टेज पर्फर्म गर्छ नि, त्यो I don't think like Nepal आर्टिस्टहरू त कसैले नै गर्न सक्दैन होला कि त्यो लेभलको गाना इन्जोय गर्दै, झुम्दै, अडियन्ससँग कनेक्ट गर्दै जसरी त्यो भिटेन गर्छ नि, त्यसले नै उसलाई अरूभन्दा नि स्पेसल गराउँछ कि। And that is it. आजको लागि यति नै। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। And see you guys in my next video. Bye bye.